सेवा आयोग माध्यमिक तहको विक्रम सम्वत 2083 सालमा सोधेको क्वेसन सेट लिएर उपस्थित भएको साथीहरू। पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ क्षेत्रलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रमा गणना गरिन्छ? र साथीहरू, यसको चाहिँ सही एन्सर हुन्छ प्राथमिक क्षेत्र भनेको चाहिँ यो कृषि, वन तथा मत्स्य पालन भयो। 2 नम्बरमा to display a text on the bottom of all pages we use in MS Word भनेको छ। यो चाहिँ फुटर भयो साथीहरू, फुटर हुन्छ। 3 नम्बरमा चाहिँ तल दिएका मध्ये चीन र रुस बीचको सीमा नदी कुन हो भनेको छ हैन। यो चाहिँ अप्सन नम्बर डी अमुल हुन्छ। 4 नम्बर प्रश्न, एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन कुन हो भनेको छ हैन। अनि यसको लागि चाहिँ सबैभन्दा उपयुक्त सङ्गठन चाहिँ साथीहरू अप्सन नम्बर ए कक्षा शिक्षण भयो। 5 नम्बरमा जिन पाइजेटले मानव विकासलाई विभिन्न चरणमा विभाजन गरेका छन्, तीमध्ये 2 वर्षदेखि 7 वर्षको समयलाई कुन चरण अन्तर्गत राखेको छ भनेको छ। र यसको लागि चाहिँ साथीहरू अप्सन नम्बर बी है त, प्रिपेरेसनल स्टेज, प्री अपरेसनल स्टेज है त, प्री अपरेसनल स्टेज। 6 नम्बरमा चाहिँ आफ्नो डकुमेन्टलाई कसैले पनि परिवर्तन गर्न नसक्ने गरी पठाउन कुन फर्मेटमा सेभ गर्नुपर्छ भनेको छ। यो चाहिँ पिडिएफ सेभ भइहाल्यो। 7 नम्बरमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी मुख्य अधिकार कुन हो? साथीहरू यसको चाहिँ सही अप्सन चाहिँ ए बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, औपचारिक शिक्षा तथा सामुदायिक सिकाइ केन्द्र सञ्चालन। 8 नम्बर प्रश्नमा विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो भनेको छ। र साथीहरू यसको लागि चाहिँ सही आन्सर छ अप्सन नम्बर डी शिक्षण सिकाइमा सुधार ल्याउनु। 9 नम्बरमा सौर योजना 2081-82 देखि 2085-86 को अन्तमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यो चाहिँ अप्सन नम्बर ए 12% भइहाल्यो। 10 नम्बरमा चाहिँ तलका आकृतिलाई विचार गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ माथि दिएका मध्ये कुन आकृति एकै समूहमा पर्दछ, तल दिएको विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ एउटै समूहमा पर्ने भनेको यो आयत, रेक्ट्याङ्गल अनि ट्रायङ्गल अनि स्क्वायर हो है त। भनेको 1 2 4 वाला अप्सन भयो, अप्सन नम्बर बी है त। त्यसै गरी नै साथीहरू 11 नम्बरमा choose the word which is different from the rest भनेको छ। यसमा चाहिँ ऋग्वेद, यजुर्वेद, अथर्ववेद अनि आयुर्वेद भनेको छ। यो आयुर्वेद चाहिँ डिफ्रेन्ट हो। त्यसै गरी नै साथीहरू 12 नम्बरमा चाहिँ जेनेरेसन जेड, जेन जी भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई चिनिन्छ भनेको छ। र यो चाहिँ साथीहरू option number C option number है नि त, सन् 1997देखि 2012सम्म जन्मिएका। 13 नम्बर प्रश्नमा 12 बन्ड र 18 खण्डको क्षेत्रका रूपमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल तल दिएका मध्ये कुन चाहिँ हो भनेको थियो। यसको लागि चाहिँ साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर बी को हैन, रामरोशन भयो। त्यसरी नै साथीहरू कुनै निश्चित कोडमा पेपरलाई QCIW भनेको छ लेखिन्छ भने सोही कोडमा चाहिँ ग्लासलाई कसरी लेखिन्छ भनेको छ। यसमा चाहिँ साथीहरू PQ हैन, यो +1 अनि यो +2 गरेको छ अनि PQRS +3 +1 +2 +3 गरेर गएको छ। जसको लागि चाहिँ साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर सी को चाहिँ सही हुन्छ है त। जी को एच अनि LMN हुन्छ सही नि त। 15 नम्बर प्रश्नमा शैक्षणिक योजना निर्माण गर्दा तलको कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण मानिन्छ भनेको छ। र साथीहरू यसको लागि चाहिँ अप्सन नम्बर डी पाठ्यक्रमको उद्देश्य चाहिँ महत्त्वपूर्ण पक्ष भइहाल्यो। 16 नम्बर प्रश्नमा विश्वव्यापी घटनाक्रमलाई हेर्दा तलका मध्ये नमिल्ने कुरा कुन हो भनेको छ। यसको लागि चाहिँ साथीहरू अप्सन नम्बर नमिल्ने चाहिँ कुन हो त, यो चाहिँ हो नि त। एआईका कारण चाहिँ विश्वभर समस्या समस्या चाहिँ सिर्जना भएको छ, यो चाहिँ मिलेन। 17 नम्बर प्रश्नमा विद्यालय तहमा प्रयोग गरिने सन्दर्भ सामग्रीको स्वीकृति कसले गर्दछ भनेको छ। यो चाहिँ साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर डी पाठ्यक्रम विकास केन्द्रले गर्दछ। त्यसै गरी नै साथीहरू 18 नम्बर प्रश्नमा शिक्षा ऐन 2028 को दफा 6 बमोजिम माध्यमिक शिक्षालाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। र साथीहरू यसको लागि चाहिँ सही एन्सर हो अप्सन नम्बर सी 3 प्रकारमा हैन।
19मा चाहिँ पृथ्वीको समुद्री ज्वारभाटा के कारणले फुट्दछ भनेको छ। यो फुट्ने कारण चाहिँ अप्सन नम्बर सी चन्द्र सूर्यको गतिका कारणले फुट्दछ। 20 नम्बरमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण तलका मध्ये कुन हो भनेको छ साथीहरू। र यसको लागि चाहिँ सही आन्सर हो अप्सन नम्बर बी, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु चाहिँ भइहाल्यो। 21 नम्बर प्रश्नमा अनलाइन कक्षा सञ्चालनमा विद्यार्थीको उपस्थिति र गृहकार्य सङ्कलन गर्न कुन सफ्टवेयर टुल प्रयोग गर्नुहुन्छ भनेको छ। यो चाहिँ साथीहरू option number A Google Forms and LMS। 22 number प्रश्न, शिक्षक सेवालाई समावेशी बनाउनका लागि शिक्षक सेवा आयोग नियमावली 2057मा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला राखिएको छ भनेको छ साथीहरू। र यो चाहिँ अप्सन नम्बर बी भइहाल्यो, 9वटा चाहिँ भइहाल्यो। 23 नम्बर प्रश्न, सिकाइको स्थानान्तरण भनेको के हो भनेको छ। यो चाहिँ अप्सन नम्बर ए, एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभव चाहिँ अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्य नै स्थानान्तरण, सिकाइको स्थानान्तरण हो। 24 नम्बर प्रश्नमा A, B and C can a piece of work in 20, 30, 60 days respectively. In how many days can A do the work if he is assisted by A and C on every third day भनेको छ। यो चाहिँ क्यालकुलेसन गरेर निकाल्नुपर्छ साथीहरू। यसको लागि चाहिँ हाम्रो सही अप्सन बी हुन्छ। यसरी यो पहिला ए तिनवटाको निकाल्ने, पहिला ए को निकाल्ने अनि 3 डेजको निकाल्ने, फर्स्ट डे, सेकेन्ड डे अनि थर्ड डेको निकाल्ने, अनि यसरी निकाल्दै जाँदाखेरि आइहाल्छ है त। त्यसै गरी नै साथीहरू अर्को प्रश्न रहेको छ 25 नम्बर प्रश्न, विश्वसनीयता परीक्षणका विधिहरूमध्ये परीक्षण पुनः परीक्षण विधिको फाइदा अन्तर्गत नपर्ने भनाइ छुट्याउनुहोस् भनेको छ साथीहरू। यो चाहिँ नपर्नेमा चाहिँ अप्सन नम्बर सी, यसका लागि समय कम लाग्छ। 26 नम्बर प्रश्नमा नेपालमा विक्रम सम्वत 1962मा सुरु भएको श्रेष्ठ पाठशालामा दिइने शिक्षाको मुख्य उद्देश्य के थियो भनेको छ साथीहरू। र यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी, सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नु। 27 नम्बर प्रश्नमा ग्याग्नेको तहगत सिकाइ अन्तर्गतका तहहरूको ठिक क्रम तल उल्लेख भएका मध्ये कुन चाहिँ हो भनेको छ। र यो चाहिँ साथीहरू सही अप्सन हो अप्सन नम्बर सी, साङ्केतिक सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक सहचारी सिकाइ र धारणा सिकाइ भनिरहेको छ हैन। 28 नम्बर प्रश्न, तल दिएको क्रममा कुन सङ्ख्या गलत छ भनेको छ। यसमा चाहिँ साथीहरू तपाईँहरूले यो डिफ्रेन्स निकाल्नु पर्ने हुन्छ। यो डिफ्रेन्स दुईचोटि डिफ्रेन्स निकाल्दाखेरि चाहिँ यो 128 चाहिँ मिल्दैन हैन, 128 को चाहिँ डिफ्रेन्स मिल्दैन, यो तिन तिनको डिफ्रेन्स आउँदा दुईचोटि निकाल्दाखेरि, जसको लागि चाहिँ सही अप्सन हो अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ है त। 29 नम्बर प्रश्न, कुन ग्रहलाई बिहानीको तारा वा साँझको तारा भनेर चिनिन्छ? यो सजिलो भइहाल्यो, अप्सन नम्बर सी शुक्रलाई भनिन्छ। त्यसै गरी नै 30 नम्बर प्रश्नमा stealing ideas or content creations of other is called, अब यसलाई चाहिँ साथीहरू सबै भनिन्छ है त, अल अफ the above, plagiarism पनि पर्यो, प्राइभेसी पनि पर्यो है त। 31 नम्बर प्रश्नमा नेपालको देशान्तर विस्तार कति छ भनेको छ। अब यो चाहिँ 80 डिग्री 40, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म हो त, पूर्वी त पूर्वी भइहाल्यो। 32मा चाहिँ मल्लकालीन शासनमा पञ्च समुच्चयले के जनाउँछ बुझाउँछ भनेको छ। र साथीहरू यसको चाहिँ सही आन्सर हो अप्सन नम्बर सी है त, 5जना मन्त्रीहरूको समूह। 33 नम्बर प्रश्न, तलको समानता पुरा गर्नुहोस् भनेको छ। अब यो फ्रेजाइल, ब्रेकेबल अनि अथेन्टिक भनेको चाहिँ यसको लागि चाहिँ साथीहरू सही आन्सर हुन्छ जेन्युन है त। त्यसै गरी नै 34मा चाहिँ नेपालको संविधान अनुसार कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक तलका मध्ये कसलाई हुनेछ भनेको छ। र यो चाहिँ साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर डी को माथिका सबैलाई त। 35 नम्बर प्रश्नमा दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये कतिौँ लक्ष्य चाहिँ सबैका लागि स्वस्थ जीवनको सुनिश्चिततासँग सम्बन्धित छ भनेको छ। र यो चाहिँ साथीहरू लक्ष्य नम्बर 3 भयो है त। 36 नम्बर प्रश्न, जलवायु परिवर्तनसँग सम्बन्धित तलका बुँदा अध्ययन गर्नुहोस् भनेको छ। र साथीहरू यसमा चाहिँ नेपालले विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा 0.027% भन्दा कम योगदान गर्दछ।
यो चाहिँ सही रहेको छ। त्यसै गरी नै नेपालले सन् 2045सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ, यो पनि सही हो। त्यसै गरी नै पेरिस सम्झौता अनुसार तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य छ, यो पनि सही भइहाल्यो। अप्सन नम्बर डी, 1, 2 र 3 सबै ठिक है त, सही। 37 नम्बर प्रश्नमा which of the following methods incorporates text, sound, graphics, photos, videos etcetera भनेको छ। र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुन्छ option number C, multimedia presentations है। 38 नम्बर प्रश्नमा एक व्यक्तिले एउटा सामान 10% नाफामा बेच्छन्। यदि उनले सो सामान 10% कम मूल्यमा किनेर रु 35 बढीमा बेचेको भए उनलाई 30% नाफा हुने थियो भने सो सामानको खरिद मूल्य पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। अब यो क्यालकुलेसन गर्दा चाहिँ हाम्रो सही अप्सन हुन्छ 500 रुपिस है त। 39औँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी समय क्षेत्र भएको देश कुन हो भनेको छ। यो चाहिँ फ्रान्स भइहाल्यो है त। 40औँ प्रश्न रहेको छ साथीहरू, तलका मध्ये कुन चाहिँ मुलुक सार्क र बिमस्टेक दुवैको सदस्य रहेको छ? र यसको लागि चाहिँ साथीहरू अप्सन नम्बर ए श्रीलङ्का है त। 41 नम्बर प्रश्नमा पाता मेला नामक पूर्व नेपालमा कुन जातिले मनाउने प्रचलन रहिआएको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सतार जाति, सतार रहेको छ यहाँ। 42औँ प्रश्न, उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध स्थापना गरी सिकाइ गर्नका लागि निरन्तर अभ्यासको अवसर प्रदान गर्नुपर्ने कुरा कुन सिकाइ सिद्धान्तले गर्दछ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी, प्रयत्न र भुल सिकाइ सिद्धान्त है त। 43औँ प्रश्न, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको निर्णय अनुसार नेपाल कुन मितिमा अतिकम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ भनेको छ। र यो चाहिँ साथीहरू अप्सन नम्बर बी नोभेम्बर 24, 2026मा है त। 44 नम्बर प्रश्नमा महामारी वा अन्य विपद वा विकट हिमाली क्षेत्रका कारण विद्यालयको शैक्षिक सत्र परिवर्तन गर्नुपर्दा कसले गर्न सक्ने व्यवस्था शिक्षा नियमावली 2059मा रहेको छ भनेको छ है त। र साथीहरू यसको लागि चाहिँ सही एन्सर हो अप्सन नम्बर डी, शिक्षा विकास तथा प्रविधि मन्त्रालय है त। 45 नम्बर प्रश्नमा शिक्षण सिकाइमा समस्या समाधान विधिको पहिचान चरण कुन हो भनेको छ है त। र यसको लागि चाहिँ सही एन्सर हो साथीहरू अप्सन नम्बर सी, समस्या पहिचान है त। त्यसै गरी नै साथीहरू अर्को रहेको छ 46औँ प्रश्न, तलका मध्ये कुन चाहिँ राष्ट्रिय गौरवका योजना निर्धारणको आधार होइन भनेको छ है। अब यसमा चाहिँ नहुनेमा पर्छ साथीहरू अप्सन नम्बर बी को है त, लागत रकम कम्तीमा 50 करोड रुपियाँ भएको, यो चाहिँ सही अप्सन भयो है त। हामीलाई अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ। 47औँ प्रश्नमा the ratio between the speeds of two trains is 7:8, यो रेसियो दियो। If the second trains runs second train चाहिँ 400 kilometer per hour in 4 hours भनेको छ, 4 आवर्समा भनेको छ। अब then the speed of the first train is भनेको छ। यो क्यालकुलेसन गर्दाखेरि यो रेसियोबाट निकाल्नुपर्छ साथीहरू, अप्सन नम्बर ए चाहिँ आउँछ है त, 87.5 kilometer per hour भन्ने हुन्छ। त्यसै गरी नै साथीहरू 48औँ प्रश्नमा नेपालको इतिहासमा सबैभन्दा संविधान सरी नेपालको इतिहासमा संविधान सभाबारे कुन भनाइ सही छैन भनेको छ। र यसमा चाहिँ साथीहरू अप्सन नम्बर सीमा रहेको संविधान सभाका सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित थिए, यो चाहिँ गलत रहेको छ है त। प्रत्यक्ष निर्वाचितबाट चाहिँ सभाको सबै सदस्यहरू चाहिँ थिएनन् है त। 49औँ प्रश्न रहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न दूरदृष्टिसहित नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ भनेको छ। यो चाहिँ साथीहरू विक्रमसम्म 2082मा है त। त्यसै गरी नै साथीहरू हाम्रो 50औँ प्रश्न रहेको छ, अन्तिम प्रश्न, सदाबहार कोणधारी जङ्गल भन्नाले कस्तो भूधरातलका वनस्पतिलाई बुझाउँछ भनेको छ है त। र यो चाहिँ साथीहरू अप्सन नम्बर सी भइहाल्यो, 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने वनस्पति भनेर चिनिन्छ है त। र साथीहरू भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। र भन्दै यहाँहरूको परीक्षा कस्तो रह्यो कमेन्ट गर्नुहोला। र आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।
हस्त, धन्यवाद, नमस्कार।